हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म मेघना केसी अनि म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि यो भिडियो चाहिँ मैले यो इन्फर्मेसन भनेको छैन होला सायद मेरो अहिलेसम्म बनाएको भिडियोहरूमा, अनि धेरैजनाले पनि बनाउनु भनिराख्नु भएको थियो। So here it is. अनि आजको टाइटल के हो भनेपछि चाहिँ स्विडेनमा वर्क पर्मिट लाइक काम गर्नलाई चाहिँ के गर्नुपर्छ, के छ प्रोसेस या रिक्वायरमेन्टहरू के के छ, यो सबैको चाहिँ म एन्सर दिनेवाला छु यो भिडियोमा। सो तपाईँहरू यो भिडियो प्लिज अन्तिमसम्म हेरिदिनु, यदि मन पऱ्यो भने लाइक गरिदिनु या केही क्वेसन छ भने कमेन्ट गर्नु, मलाई थाहा भएको म रिप्लाई गर्नेछु। So yeah, let's start the video. So स्विडेनमा काम गर्नलाई चाहिँ के चाहिन्छ भन्ने पहिलो प्रश्न, तपाईँ के यहाँ स्टुडेन्ट हुनुपर्छ? हामी नेपालबाट आउनेको कन्सेप्टमा भनिरहेको छ है, कि तपाईँलाई यहाँ वर्क पर्मिट चाहिन्छ? अब असाइलम या फ्यामिली यो भनेको चाहिँ अलि अब अलि पर पर परको कुरा। सुरुमा आउने हाम्रो भनेको के स्टुडेन्ट भयो एउटा, अर्को भनेको वर्क पर्मिट। अब धेरैजना जस्तो काम गर्नै आउन चाहनुहुन्छ नि त, सो त्यसको लागि चाहिँ हामीलाई वर्क पर्मिट चाहिन्छ स्विडेनमा। Without work permit you are not allowed to stay here. Like त्यत्तिकै तपाईँको केही अलिकति लाइक अलिक पोख्ता के भन्छ हौ, अलिक मजबुत रिजन नभइकन you can't कम, कि अब रिसर्चर भएरहरू आउनु पर्यो, अनि या नभए सिजनल वर्कमा पनि आउन सक्नुहुन्छ तपाईँहरू। आज म मेन वर्क पर्मिटको रिलेटेड कुरा गर्न गइरहेको छु, किनभने यो धेरै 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 पार्टहरू छ अनि धेरै लामो चिजहरू छ कि यसमा छनलाई होइन, एउटासँग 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 जोडिदिन्छ। त्यही भएर म आज सिर्फ वर्क पर्मिटको मात्रै कुरा गर्नेवाला छु। अब अहिलेको मेन सिचुएसन भनेको तपाईँहरूलाई थाहा छ या थाहा छैन, थाहा छैन भने वर्क पर्मिटको लागि चाहिँ एउटा सर्टेन क्राइटेरियाको स्यालेरी हुन्छ कि जुन चाहिँ हरेक फिस्कल हरेक वर्ष चाहिँ बढ्दै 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 गइरहेको छ कि। पहिला चाहिँ एकदमै सजिलो थियो, सर्टेन एमाउन्ट थियो, थोरै एमाउन्ट थियो, तपाईँले त्यो जहाँ पनि पाउनुहुन्थ्यो, जुन पनि भन्नाले सजिलै तपाईँहरूलाई कम्पनीहरूले या ओनर, अब कुनै केही कम्पनीहरूको ओनरहरूले उनीहरूले तपाईँलाई दिन्थ्यो, प्रोभाइड गर्थ्यो। तर अहिलेको केसमा के छ भने it's getting high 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 high, अनि कम्पनीलाई पनि कामदारहरू राख्न चाहिँ उनीहरूलाई धेरै बढी कस्ट लाग्ने भयो कि जति स्यालेरी दिन्छ नि त्योभन्दा पनि कस्ट बढी चाहिँ कम्पनीले तिर्नु पर्ने भएको भएर चाहिँ अहिले वर्क पर्मिट पाउन चाहिँ एकदम नै गाह्रो छ स्विडेनमा। So I made some points over here, अनि म भन्दै जान्छु। हाम्रो 2021मा चाहिँ अराउन्ड 32,400को रेन्जमा चाहिँ कस्तो छ भने यहाँ एभरेज स्विडेनको सबैले कमाउने हुन्छ नि, पपुलेसनले कमाउने इन्कम टोटल गर्दाखेरि चाहिँ एभरेजमा पर पर्सन चाहिँ कति पर्छ भनेर चाहिँ क्यालकुलेट गरेको हिसाबमा चाहिँ त्यसलाई चाहिँ वर्क पर्मिटको क्राइटेरियामा राख्छ होइन, यति स्यालेरी भनेर। अनि 2021मा चाहिँ 32,400 थियो स्यालेरी, अनि जुन स्यालेरी छ नि अब 32,400, त्यसको 80% चाहिँ you have to get the work permit. तपाईँले त्यति चाहिँ कन्ट्र्याक्टमा तपाईँको 80% चाहिँ हुनैपर्छ, मेन्सन हुनैपर्छ, so you can get work permit and apply for Sweden आउनको लागि। त्यो भनेको अराउन्ड 25,920 थियो होइन in 2021, like 4-5 years ago होइन, त्यति थियो 2021मा चाहिँ। अनि या 25,920 थियो, त्यो पनि अलिकति सजिलो नै हो भनौँ है कम्पेयर अहिले, अब अझै बढ्दै बढ्दै गएको छ। अनि 2022मा आउँदाखेरि चाहिँ मैले 80%वाला चाहिँ स्यालेरी भन्छु है, जुन चाहिँ अब हामीलाई एक्ज्याक्ट चाहिन्छ नै क्या, त्यो हो 26,560, अराउन्ड 1,000 जस्तो भन्दा हुन्छ होइन, इन्क्रिज भयो। त्यसपछि फेरि 2023मा 27,360 भयो, त्यसपछि 2024मा 28,480 भयो, अनि त्यो पालिमा चाहिँ लगभग अझै 1,000 प्लसै भएछ। त्यसपछि अहिले 2025मा कति भएको छ भने 37,100 तपाईँको मिडियन एभरेज स्यालेरी भयो। त्यसपछि तपाईँले 80%, त्यसको 80% गर्दाखेरि 29,680, त्यति चाहिँ तपाईँले पाउनै पर्छ, अनि बल्ल तपाईँ वर्क पर्मिटमा आउन सक्नुहुन्छ। त्यति तपाईँको कन्ट्र्याक्टमा मेन्सन भएको हुनुपर्छ, 29,680, then you will get the work permit. अनि त्यो भनेको त यहाँ अब एभरेज।
नर्मलमा पनि हुन्छ नि, त्यति चाहिँ कमैले कमाइरहेको हुन्छ 29,000 हो चाहिँ। अब तर एभरेजमा होल ओभर स्विडेनभरि क्यालकुलेट गर्दाखेरि चाहिँ त्यति नै आउने रहेछ र लाइक पर इयर इन्क्रिज भइरहेको छ कि जस्तै विगत 4 वर्षदेखि हेर्नुभयो it's increasing like 1,000 1,000 1,000 1,000 plus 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 हुँदै गइरहेको छ।
सो यो
कुरा त अब तपाईँहरू क्लियर भइहाल्नुभयो कति स्यालेरी चाहिने रहेछ भनेर। 29,680 to be in Sweden for work, for like proper work, not seasonal work भनेको छुट्टै भयो, सिजनलको लागि चाहिँ होइन, त्यसको लागि चाहिँ कम पनि हुन्छ। या 25,000 कति हुन्छ। मलाई एकजना आउनुभएको थियो अनि उहाँले भन्नुभएको थियो यति एराउन्ड त्यति चाहिँ मेरो स्यालेरी छ बिफोर ट्याक्स। अब 29,680 वर्क पर्मिटलाई चाहियो जसले फुल टाइम काम गर्छ त्यसको। अनि त्यसको चाहिँ तपाईँको 32% समथिङ ट्याक्स काट्छ, 32% नर्मलमा 32% ट्याक्स घटाएर उडेर चाहिँ बल्ल तपाईँको ब्याङ्कमा चाहिँ त्यति स्यालेरी आउने हो, त्यति हातमा पर्छ तपाईँको। भनेपछि जति ओहो यति धेरै कमाइन्छ भन्ने हुँदा हुँदै पनि अब एराउन्ड 29,000 त क्यालकुलेट गरिहालौँ न होइन, 29,680 को इन्टु 32%, त्यस्तै नै हो, तपाईँको 20,000 जस्तो हातमा पर्छ। अब 20,000 भनेको अहिले कति छ, 13 छ कि 14 छ होइन नेपाली, एराउन्ड 13मा गरौँ न, भनेको 2,60,000 नेपाली। यदि तपाईँ वर्क पर्मिटमा आउनुभयो भने ठ्याक्क मिट हुने स्यालेरी मिट भयो भने 2,60,000 चाहिँ you can earn. अब तपाईँको कम्पनी कस्तो छ त्यसमा नि भर पर्छ, तपाईँलाई खाना दिन्छ दिँदैन, तपाईँलाई बस्न दिन्छ दिँदैन। अझै त्यो दिएन भने तपाईँको मिनिमम लाइक 10,000 अर या त्यति 10,000 क्यालकुलेट गरौँ है, त्यति तपाईँको के हुन्छ भनेपछि त्यति पैसा तपाईँको एक्सपेन्सेसमा जान्छ। अनि बच्छ कति, 16,000, ए सरी 16,000 र 20,000बाट 10,000 एराउन्ड त्यति बच्छ। अनि त्यति चाहिँ सेभिङ तपाईँले घर पठाउन सक्नुहुन्छ या तपाईँको सेभिङ भयो, त्यो चाहिँ छ है रियालिटी। अब तपाईँको होइन 50-60 थाउजन्ड छ, IT रिलेटेडमा आउनुभएको छ या हुन्छ नि एकदमै एकदमै राम्रो काम पाए पनि 30-40 हजारसम्म होला, एकदमै राम्रो काम पाए पनि तपाईँले 40 हजारसम्मको पाउनु होला। तर त्यो जुन पोसिबलै छ। अब नेपालबाट कस्तो छ भने यहाँ कम्पनी अब यहीँ मान्छे जति पनि छन् के जति पनि छन् उनीहरूले बाहिरबाट मान्छे मगाउनलाई त्यसरी त्यति आवश्यकता छैन नर्मल कामको लागि। IT रिलेटेडको लागि चाहिँ या they are hiring, they are giving facility of house certain period of टाइमको लागि, अनि त्यस्तो फेसिलिटी दिन्छ। अनि अर्को भनेको अब नर्सिङहरूतिर यहाँ तपाईँहरू डाइरेक्ट उहाँको नर्सिङले यहाँ आएर डाइरेक्ट काम गर्दैन, तपाईँलाई यहीँको सर्टेन लेभलको क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ। यहाँ समथिङ के पढेर या के के चाहिँ गर्नुपर्ने हुन्छ कि यहाँ एउटा इक्जाम चाहिँ दिनुपर्ने हुन्छ जुन चाहिँ यहीँको ल्याङ्ग्वेजमा हुन्छ। So you must need language. उहाँको म उहाँ यस्तो गरेको छु वा उस्तो गरेको छु भनेर चाहिँ यहाँ चाहिँ त्यो नर्सिङमा चाहिँ भ्यालु हुँदैन, यहाँको लागि छुट्टै नै छ प्रोसेस। सो या त्यहाँको नर्सिङ भएर यहाँ चाहिँ डाइरेक्टली नर्स पढ्न आउन पनि पाउनुहुन्न, यहीँको ल्याङ्ग्वेजमा सर्टेन इक्जामहरू क्लियर गरेपछि उ गरेपछि मात्रै चाहिँ तपाईँले यहाँको नर्स पढ्न सक्नुहुन्छ।
अब
रह्यो अब एकदम खतरनाक सेफहरू हुनुहुन्छ ऊहरू हुनुहुन्छ भने त्यस्तै भयो भने मात्रै हो। त्यही पनि अब यहाँ इन्डियनको लागि उनीहरूको इन्डियन अब मेन इन्डियन फुडहरू यहाँ एकदम फेमस छ इन्डियन, अनि त्यसपछि थाईहरूको रेस्टुरेन्ट एकदम बढी छ होइन। उनीहरूको स्टाइलको खानालाई उनीहरूकै पहिलेदेखि मान्छे छन् कि यहीँ गरिरहेको यहीँ जो मान्छे छन् जतिलाई वर्क पर्मिटहरू चाहिएको छ, अनि उसले वहाँबाट बाहिरबाट मान्छे मगाउनु चाहिँ लाइक ऱ्यान्डम ऊ हालेर चाहिँ अँ ल यो मान्छेलाई रोज्छु भन्दैछ, त्यसरी कममै एकदम कम नै हुन्छ। सो तपाईँहरूको यहाँ मान्छे कोही छैन, बिजनेस गरेको कोही मान्छे छ या केही छ भने उनीहरूले वर्क पर्मिट एप्लाई गरिदिएर आउन सक्नुभयो भने चाहिँ आउनुभयो, नभए चाहिँ यत्तिकै खोजेर उडेर आउन चाहिँ अलिकति गाह्रो नै छ कम्पनीले, किनभने अहिले स्यालेरी बढाएको छ। अनि उनीहरूले अब हामीलाई 29,000 स्यालेरी दिइरहेको छ भने उनीहरूको 30-35 प्लस उनीहरूको एक्सपेन्सेस भइरहेको हुन्छ कम्पनीको, त्यति चाहिँ अब कोही इन्सुरेन्स कति के कति के के केमा के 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 बुझाउनु पर्ने हुन्छ उनीहरूले, अनि उनीहरूलाई धेरै महँगो पर्न जान्छ कि त्यसरी। त्यही भएर चाहिँ उनीहरूले आजकल वर्क पर्मिट दिन चाहिँ एकदमै कम कम्पनीले वर्क पर्मिटहरू दिन्छ। मेरो हल्का क्यामेरा यस्तो यस्तो भएको होला, यहाँ कस्तो म अड्डार गरिरहेको छु, किनभने अब भिडियो बनाउँछु भन्ने मैले सोचेको थिएन, तर मसँग अलिकति टाइम थियो नि त, सो किन वेस्ट गर्ने भनेर चाहिँ मैले भिडियो गराइहालेको, किनभने अब मेरो काम सुरु हुनेवाला छ एकछिनमा। सो या त्यही भएर गराएको, त्यही भएर स्ट्यान्ड छैन अनि हल्का त्यही भएर टेढो टेढो छ, सो don't mind. अनि यहाँ चाहिँ खै मान्छेहरू आयो कि कस्तो खालको अनि मलाई, सो त्यही पनि anyway I will make video. So apply गर्दाखेरि चाहिँ तपाईँलाई के के चाहिन्छ भनेपछि first you need your passport with valid pages or everything है, सकिन लागेको पनि होइन, डेट एक्सपायर हुन लागेको पनि होइन। सो त्यसपछि भनेको तपाईँलाई कम्पनीले एउटा कन्ट्र्याक्ट दिनुपर्ने हुन्छ। ल मैले यो मान्छेलाई यसरी यसरी यो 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 पासपोर्ट नम्बरको यो यो मान्छे यहाँ यहाँ बस्ने यो यो देशको, त्यो सबै भनेर पुरै कन्ट्र्याक्टमा सबै खुलाएको कि तपाईँको टर्म्स एन्ड कन्डिसन, तपाईँको स्यालेरी त्यो खुलाएको चाहिँ सबै मेन्सन भएको चाहिँ एउटा कन्ट्र्याक्ट चाहिन्छ। अनि त्यसपछि स्यालेरी त्यति नै मेन्सन हुनु पऱ्यो जति अब मैले भनिहालेँ स्विडेनले तोकेको छ फर वर्क पर्मिटको लागि, त्यति स्यालेरी मेन्सन भएन भने तपाईँको भिसा डाइरेक्ट रिजेक्ट हुन्छ। अनि तपाईँको कम्पनीले तपाईँको भनिहालेँ मैले अघि इन्सुरेन्सहरू के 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 गरिदिनुपर्छ, सो त्यो भएर पनि एक्सपेन्सिभ पर्न जान्छ भनेर ट्रेन आयो। सो अनि इन्सुरेन्स गरिदिनुपर्छ तपाईँको health insurance, life insurance, security insurance. बाहिर आएपछि के हुनसक्छ काम गर्दाखेरि होइन, लाइफै जान सक्छ या तपाईँ बिरामी हुन सक्नुहुन्छ या चोटपटक लाग्न सक्छ, यो सबैको इन्सुरेन्सहरू गरिदिनुपर्छ। त्यसपछि प्लस अकुपेसनल पेन्सनहरूको यो सबै चाहिँ त्यो कन्ट्र्याक्टमा यो यो गरिदिएको छ, यो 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 छ भनेर सबै भएको चाहिँ हुनुपर्छ। अनि मेक स्योर कि तपाईँ जे जे आफ्नो इन्फर्मेसनहरू जस्तै सिटिजनसिपको लागि लिएर या पासपोर्टको लागि लिएर जे जे तपाईँको नम्बरहरू इन्फर्मेसनहरू दिनुहुन्छ त्यो चाहिँ एकदम प्रपर दिनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। या मिसलिड भयो भने या केही गलत भयो भने तपाईँको एप्लिकेसनको पिरियड लाइक लम्बिन सक्छ, so you have to wait very long time, त्यो पनि हुनसक्छ। सो या त्यही हो। अनि त्यसपछि तपाईँको डकुमेन्टहरू चाहिँ सबै या स्विडिसमा या इङ्ग्लिसमा ट्रान्सलेट भएको हुनुपर्छ। बाई लाइक उसमा गएर केमा गएर गर्छौँ रे, अब केमा गएर गर्छौँ हामीले त्यो ट्रान्सलेट गर्ने काम, बिर्सेँ वर्ड, जे भए पनि याद होला नि तपाईँहरूलाई, त्यही त्यसमै गएर ट्रान्सलेट गर्नुपर्छ लिगलाइजबाट, ए के अरे लिगल कम्पनीबाट। त्यो केलाई के पो भन्छ हौ, म त कस्तो बिर्सेँ छ्या। अझै भयो नि साथीहरू। सो बेसिकल्ली फर तपाईँले अब वर्क पर्मिट एप्लाई गर्दाखेरि चाहिँ एकचोटिमा भनेको 2 इयर्ससम्मको एप्लाई गर्न सक्नुहुन्छ, not more than that, त्योभन्दा बढीको पाउनुहुन्न, म्याक्सिमम् भनेको 2 इयर्सको हुन्छ। अनि टकिङ अबाउट तपाईँको भिजा एप्लाई गर्दाखेरि चाहिँ कस्ट कति लाग्छ भन्ने कुरामा चाहिँ 2200 स्विडिस क्रोनर हो। अब त्यसलाई कन्भर्ट गरेर हेर्नु कति पर्ने रहेछ भनेर, त्यति चाहिँ तपाईँको कस्ट लाग्ने हो एप्लाई गर्दाखेरि है। अनि त्यसपछि अब फ्यामिलीहरू मेम्बरहरूको भनेको प्लस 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 हुँदै जाने हो। 1500 फर तपाईँको परिवारको अब जस्तै वाइफ या कोही आउँदै हुनुहुन्छ भने, त्यसपछि बच्चालाई भनेको 750 स्विडिस क्रोनर हो। या ओभरअल इन्फर्मेसन यति नै थियो। स्विडेनमा काममा लाइक वर्कको लागि आउन चाहिँ त्यति सजिलो छैन, स्यालेरीको क्राइटेरिया हाई छ, त्यसपछि प्रोसेसिङ टाइम पनि तपाईँको मिनिमम 6 महिना जस्तो त लाग्छ लाग्छ, किनभने कस्तो हुन्छ भने तपाईँ एप्लाई गर्नुभयो, तपाईँको ब्याकग्राउन्ड चेक गर्छ, त्यसपछि फेरि जुन कम्पनीले तपाईँलाई वर्क पर्मिट दिँदैछ त्यसको ब्याकग्राउन्ड चेक गर्छ, त्यसको सबै बिजनेसको उहरू चेक गर्छ, अनि त्यो कम्पनी राम्रो छ कि छैन त्यो चेक गर्छ। अनि त्यसलाई अब जुन पोजिसनमा तपाईँ आउँदै हुनुहुन्छ त्यो पोजिसन कतिको चाहिँ स्किल्डवाला पोजिसन हो या कति हाइली क्वालिफाइडवाला पोजिसन हो, उसले बाहिरबाट मगाउनु पर्यो भन्ने खालको क्वेसनहरू हुन्छ कि। अनि जस्तो नर्मल कामको लागि या नर्मल उसहरूको लागि चाहिँ बाहिरबाट मगाउने भनेको चाहिँ कम नै हुन्छ नि त, किनभने यहीँ छ पपुलेसन, किन चाहिँ त्यो कामको लागि बाहिरबाट मगाइरहेछ भन्ने खालको क्वेसनहरू हुन्छ। सो या त्यही छ, सजिलो चाहिँ छैन। अब हेरौँ कस्तो कस्तो हुँदै जान्छ, यहाँ रुल्सहरू चेन्ज हुँदै जान्छ। तर अहिले चाहिँ रिसेन्टली इन्क्रिज गरेको चाहिँ त्यही नै हो, तपाईँको स्यालेरी इन्क्रिज गराएको छ। अनि स्विडेनमा चाहिँ खै अब वर्क पर्मिट पाएर बस्ने छाडका चाहिँ मैले देख्दिनँ। अनि आजको लागि भिडियो यति नै थियो। Hope you guys enjoy watching my video अनि see you in my next vlog. Till then, bye bye.